पानी परिरहेछ। पानी परे बेला सेती एकदम उर्लिएछ भन्ने सुनियो, त्यो भएर चाहिँ हामी सेती भएको ठाउँमा आइया छ। ल हेर्नुहोस्, सेती भयङ्कर ठुलो भएर रहेछ। ओहो, योभन्दा अगाडि जान सकिँदैन। हेर्नु त, हेर्नु सेती भयङ्कर ठुलो भएको छ, यति पावरले आएको छ कि सिम्मै छैन। हामी अहिले यो पोखराको चाहिँ कसेरी यो तामाङ बस्ती अगाडि आएर खिचिरहेछौँ। हेर्नु त सेती, ओ पानी परेको छ, सेती घट्ला भन्नु छैन।
हिजो मात्रै बढेको बढेको हो के अरे।
ए यत्तिकै थियो हिजो पनि,
ला सगराम भयो नि।
ए अझै हिजो अझै ठुलो थियो।
ए माछा पचाउने जाल हान्छन् के अरे, ए बाबु हान्छन्,
ए भन्नाले यहाँ माछा मार्न पनि आउँछन् मान्छे।
बल्छी खेल्छन् के अरे, जाल त हान्दैन बर्खामा।
कतिको माछा लए यो
ए राम्रो माछै छैन, जम्मै सकेर करेन्ट लाउने के लाउने हुन्न यहाँ माछा हुँदैन, अब यहाँ हान्नै पर्यो।
माछा हुँदैन है। ए त्यही त नि, यहाँ त बालुवा पनि भयङ्कर उठाउँदा रहेछन् है,
अचम्मै यता उता डिलमनी त्यस्तै हो अब।
उता तल पनि।
यो डिलमनी यो उता उता ठुलो थोप्रा त्यता उता ठुलो भएछ।
ए
अलि उता बाटो जानु त्यहाँ पनि त्यस्तै हो।
हामी यो सेतीको चाहिँ यहाँ पानीको साथसाथ बालुवा पनि हेरेर अब रामघाट, एकचोटि रामघाट जाँदैछौँ। यहाँसम्म आएर ओहो, भनेपछि त पानी त माथि नै आएको थियो क्या अझै, कहाँसम्म?
यहाँ आएको थियो, यहाँसम्म आएको थियो, यहाँसम्म डाउन यहाँसम्म आएको
ए भनेपछि त माथि, ओहो अहिले त धेरै घटेछ।
यो त पुरै ए माथि आएर चाहिँ ओहो
हजुर, हिजो माथि यो सब पुरिएको थियो यिनीहरू। यो लेभलमा
पुरै यो माटोले भन्छ नि है नि त।
हजुर, एकदम।
अङ्कलले फेरि गोप्रोले।
हेलो।
यहाँसम्म आइसक्यो, यतापट्टि छैन। यो उस भएको त हिजै बेलुकाबाट होला है।
हजुर, अस्तिदेखि नै हो, अस्तिदेखि थुनिएको, 3 दिन भइसक्यो आज यो।
यो थुनिए जस्तो के, यो तालै जस्तो भयो कहिले? ए हो।
सुलाउँदा हिजो पऱ्यो।